दर्शक महानुभावहरू नमस्कार, म महानन्द तिमिल्सिना। हामी संस्कृत सरसी युट्युब च्यानलमा जोडिएका छौँ। हाम्रा साथमा आदरणीय गुरु कोशराज न्यौपाने हुनुहुन्छ। गुरुलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर, धन्यवाद, नमस्कार छ। मेरो तर्फबाट पनि श्रोताहरूलाई, संस्कृत सरसीका श्रोताहरूलाई धेरै धेरै स्वागत र नमस्कार।
हुन्छ, हस्। अब हामी संस्कृत सरसी युट्युब च्यानलमा भिडियोहरू लगाउँदैछौँ र यहाँहरूको जिज्ञासा समाधान गरिरहेका छौँ र यहाँहरूले हिजो अस्तिका भिडियोमा पनि थुप्रै जिज्ञासा राख्नुभएको रहेछ र तिनै जिज्ञासाहरू र यस अगाडिका जिज्ञासाहरूलाई पनि लिएर हामी उपस्थित भएका छौँ र म आदरणीय गुरुलाई यहाँहरूकै जिज्ञासा यहाँ राख्दैछु। र यहाँ सर्वप्रथम जिज्ञासा रहेको छ शिव बरालको जिज्ञासा, गुरु महालय श्राद्ध नन्दा तिथिमा नगर्नु भन्ने कतै सुनिन्छ, यो के हो भन्नुभएको रहेछ।
धन्यवाद छ प्रश्नकर्तालाई। महालय श्राद्ध बाबुको तिथि बाहेक अरू तिथिमा, बाबुको तिथि छेकियो र अरू तिथिमा गर्नु पर्यो भने चाहिँ नन्दामा धेरै कुरा छेकिया, धेरै कुरामा गर्नुपर्ने निषेध छन्। त्यस कारणले अरू तिथि श्राद्धहरू, एकदिष्ट श्राद्धहरू चाहिँ सुतक परे छेकियो भनेदेखि सुतकान्त श्राद्ध हुन्छन्, सुतक उक्सीका दिन श्राद्ध गर्नुपर्छ। जस्तो जरना शौचले छेकियो भने 11 दिनका दिन, मरणा शौचले छेकियो भने 13 दिनका दिन श्राद्ध गर्नुपर्छ। तर महालय श्राद्ध चाहिँ अलिक अप्ठ्यारो छ। बाबुको मृत्यु तिथि पारेर गरिने महालय श्राद्धलाई चाहिँ केहीले छेक्दैन, नन्दा मघा इत्यादि केहीले छेक्दैन। तर बाउको मृत तिथिमा गर्न पाइएन भने मरणा शौचले, जरना शौचले या अरू कुनै जस्तो कोरोनाको बेलामा धेरैजना मान्छे श्राद्ध गर्न पाएनन्, त्यस्तो विभिन्न महामारीले राष्ट्रिय सङ्कट इत्यादि आएर यदि महालय श्राद्ध गर्न पाइएन भने, बाबुको तिथिमा गर्नुपर्ने महालय श्राद्ध गर्न पाइएन भने त्यसलाई चाहिँ जम्मा 5वटा दिन तोकेको छ। ती 5वटा दिन तोकेको बेला चाहिँ कुनै नन्दा भद्रा इत्यादिको हेर्नु पर्दैन। ती 5वटा दिन चाहिँ के हुन् त भनेदेखि भरणी नक्षत्र भएको तिथि, व्यतिपात योग परेको तिथि, त्यो चाहिँ पात्रहरूले जान्दछन्। भरणी नक्षत्र कुन दिन परेको छ, व्यतिपात योग कुन दिन परेको छ भन्ने कुरा जान्दछन्। अनि तिथिमा चाहिँ अष्टमी, द्वादशी, औँसी, यति 5वटा दिनमा चाहिँ बाउको मृत्यु तिथिको दिन गर्न नपाएको श्राद्ध यति 5वटा तिथिमा चाहिँ गर्न पाइन्छ। ती बाहेक अरू ठाउँमा गर्नु भने जुराएर गर्नुपर्छ। तपाईँले भनेको नन्दा लगायत विभिन्न कुरामा चाहिँ गर्न पाइँदैन, त्यस्तो छ। र केही केही विद्वानहरूले पितामहको तिथिमा श्राद्ध गर्नुहुन्छ भनेर लेखेको र टेलिभिजनमा युट्युबतिर भनेको सुन्न पाइयो। तर पिताको श्राद्ध पिताको तिथिमा रोकियो भने पितामहादीको तिथिमा गर्न कुनै हालतमा पाइँदैन, कुनै शास्त्र वचन छैन त्यसका लागि। त्यसैले मनगढन्ते कुरा गरेर कसैले भन्छ भने त्यो कुरा मान्नु जरुरी छैन। तपाईँहरूले महालय श्राद्ध रोकियो भने 5वटा तिथि, एउटा व्यतिपात योग परेको तिथि, एउटा भरणी नक्षत्र परेको तिथि, अष्टमी, द्वादशी र औँसी, यतिमा गर्नुपर्छ। हो, महालयको औँसीसम्म पनि गर्न सकिएन भने फेरि विकल्प के छ भने आश्विन शुक्ल पक्षको प्रतिपदादेखि पञ्चमीसम्मलाई गौर महालय भनेको छ। ती 5वटा तिथिमा गर्नु पर्यो भने केहीले रोक्दैन, कुनै नियम बार्नु पर्दैन। त्यसपछि फेरि रोकियो भने अष्टमी, द्वादशी, औँसी, भरणी र व्यतिपात जहिले पर्छन् त्यो तैले कार्तिक मसान्तभित्रमा त्यो श्राद्ध सक्नुपर्छ। अब यति भनेपछि कुरा बुझ्यो होला जस्तो लाग्छ मलाई। यदि कार्तिक मसान्तसम्म पनि गर्न भ्याइएन र कुनै बेला मलमास परेको बखतमा कहिलेकाहीँ मङ्सिर गाई तिहारे औँसी, कार्तिक कृष्ण औँसी चाहिँ मङ्सिर पनि पर्छ। त्यो औँसीमा औँसी चाहिँ मङ्सिरमा पर्यो भने मङ्सिरको जुनसुकै गतेमा परे पनि त्यो औँसीसम्म श्राद्ध, औँसीको दिन श्राद्ध गर्नुहुन्छ, त्यो बाहेक अरू तिथिमा श्राद्ध गर्नु हुँदैन। यति भएपछि स्पष्ट हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर, हुन्छ हुन्छ। अर्को जयराम थापाले सोध्नु भएको छ, गुरुजी सोह्र श्राद्धको तिथि जुठो सुतकले छेक्यो भने यस्तो तिथिको श्राद्ध कहिले गर्ने होला भन्नुभएको रहेछ।
अब अहिले मैले दिएको प्रश्नको उत्तरले नै यो उत्तर आउँछ। सोह्र श्राद्धको तिथि छेकियो भने कहिले गर्ने भन्ने कुराको उत्तर नै मैले योभन्दा पहिले दिएको हुँ। हजुर।
हुन्छ हुन्छ। अर्को राधिका पौडेलले सोध्नुभएको रहेछ, नमस्कार, बाबा आमा जीवित रहेको अवस्थामा मृत्यु भएका छोराको महालय श्राद्ध कहिले गर्ने गुरु भन्नुभएको छ।
अब बाबाआमा जीवित हुनुहुन्छ, त्यो मृत्यु भएको छोरो मरेको छ, छोराको पनि छोरो छ कि छैन? अब छोराको छोरो छ भने चाहिँ त त्यो छोराले महालय श्राद्ध आफ्नो बाउको मृत्यु तिथि पारेर गर्छ। यदि बाबुआमा जीवित हुँदै छोरो मर्यो, छोराको सन्तान छैन भने चाहिँ त्यो बच्चाको महालय श्राद्ध हुँदैन। महालय छोरा नभएका खण्डमा महालय श्राद्ध हुँदैन। आफ्नो बाउले नै पितृ भइसकेपछि, जस्तो छोराको निधन भयो, त्यो निधन भएपछि बाउले क्रिया गर्न चाहिँ पाउँदैन, क्रिया गर्न चाहिँ निषेध गरिएको छ। कोही आपद धर्मको रूपमा चाहिँ कोही मान्छे पाएन भने बाउले पनि क्रिया गर्नुपर्छ, नत्र भनेदेखि बाबुले छोराको क्रिया गर्न र दाजुले भाइको क्रिया गर्न शास्त्रले निषेध गरेको छ। भाइले दाजुको क्रिया गर्न हुन्छ, छोराले बाबु क्रिया गर्न हुन्छ, गर्नुपर्छ, तर बाउले छोराको र दाजुले भाइको क्रिया गर्नु हुँदैन। अब क्रिया अवश्य पनि क्रिया भइसकेको छ, कसैले गरेर पनि क्रिया भइसकेको छ भने र उसको छोरा आफ्नो छैन भनेदेखि पत्नी बिहे गरेको छ भने पत्नीले श्राद्ध गर्नुहुन्छ, पत्नीले महालय श्राद्ध गर्नुहुन्छ, चतुष्पार्वण गरेर महालय श्राद्ध गर्नुपर्छ। त्यो कुरा मैले योभन्दा पहिलेका पनि भिडियोहरूमा भनेको छु। यदि पत्नी छैन र छोराको बिहे नै नगरिकन व्रतबन्ध गरेर निधन भएको छ भने त्यसको महालय श्राद्ध हुँदैन, खालि तिथि श्राद्ध गरिदिनुपर्छ, बाउले नै गरिदिनुपर्छ र महालयमा पिण्ड पनि बाउले नै दिनुपर्छ। त्यस्ता मान्छेको महालय गर्दाखेरि षट्पिण्डात्मक श्राद्ध गरेर जो महालय गरिरहेका छन् मान्छेहरूले, षट्पिण्डात्मक श्राद्ध गरेर हुँदैन, त्यो छोरालाई महालय श्राद्धमा पिण्ड दिनुपर्छ, बाउले नै गर्नुपर्छ, बाउले नै दिनुपर्छ। हजुर।
हुन्छ। टेकेन्द्र अधिकारीको जिज्ञासा छ अर्को। तिथिको दिन कति घडीसम्म छ भने त्यसै दिन र कतिसम्म भए अघिल्लै दिन श्राद्ध गर्नुपर्छ?
ए अब त्यो चाहिँ महालय श्राद्धको हकमा त तपाईँले त्यसमा केही चिन्ता गर्नु परेन। महालय श्राद्धको हकमा पात्रमा लेखिदिएकै छ कुन तिथि कुन श्राद्ध कुन दिन गर्ने भनेर। जस्तो यस दिन नवमी श्राद्ध, यसपालि नवमी श्राद्ध अष्टमीकै दिन परेको छ, सप्तमीको श्राद्ध अष्टमीको श्राद्ध सप्तमीकै दिन परेको छ, कुनै कुनै श्राद्ध एकै दिन परेका छन्, दुई दिनका श्राद्ध पनि एकै दिन परेका छन्। यो तिथि घडी पलाले गर्ने कुरा चाहिँ महालय श्राद्धमा समस्या छैन। तपाईँले सोधेको प्रश्नको समस्या चाहिँ कहिले पर्छ भने तिथि श्राद्धमा। तिथि श्राद्धमा कहिले के हुन्छ भने बिहानदेखि बेलुकासम्मको दिनमान निकालेर आजको दिनमा निकाल्ने, हिजोको श्राद्धको दिनको दिनमा निकाल्ने, अघिल्लो दिनको दिनमा निकाल्ने, त्यो श्राद्ध दिनको तिथि अघिल्लो दिनमा चाहिँ बढी परेको छ कि पछिल्लो दिन परेको छ, त्यो आधारमा हामीले एक मिनट पनि अगाडिको दिन अघिल्लो दिन छ भने अघिल्लो दिन श्राद्ध गर्नुपर्ने हुन्छ। एक मिनट पनि धेरै पछाडिको दिन परेको छ भने पछाडि श्राद्ध गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो तपाईँहरूले थाहा पाउनु होला। तुयराज गुरुले हरेक श्राद्धका त्यस्ता समस्या परेका स्थिति फेसबुकमा हाल्नु गर्नुभएको छ। यो श्राद्ध हरेक महिनामा त्यस्ता समस्या आइरहेका हुन्छन् र फेसबुकमा हाल्ने गर्नुभएको छ। तुयराज नेपालका फेसबुक पेज तपाईँहरू हेर्न सक्नुहुन्छ धेरै कुरा। वैदिक ज्ञान मञ्चमा पनि त्यो कुरा राखी छाड्नु भएको हुन्छ र दिनमान हेर्नुपर्छ। त्यसका लागि अघिल्लो त्यो तिथिको घडी चाहिँ अघिल्लो दिन बेसी छ कि पछिल्लो दिन बेसी छ, त्यो चाहिँ पात्रो नहेरिकन थाहा हुँदैन। त्यसरी हेरेर निश्चित गर्नुपर्छ। गाउँमा भएका पण्डितहरूलाई पात्रो हेराएर तपाईँले त्यो निश्चित गरेर श्राद्ध गर्नुपर्छ। एक सेकेन्ड पनि अगाडि मासतिर धेरै पऱ्यो भने अघिल्लो दिन गर्नुपर्छ, एक सेकेन्ड पनि तल्लो दिन चाहिँ पछिल्लो दिन धेरै पऱ्यो भने पछिल्लो दिन गर्नुपर्छ। त्यो चाहिँ तत्कालै त्यही तिथिमा पात्रो हेर्नुपर्छ। हजुर।
हुन्छ। अर्को जिज्ञासा शारदा महत नामबाट चाहिँ आएको छ। मेरो बुबाको मृत्यु ज्येष्ठ शुक्ल पक्षको पञ्चमी तिथिमा भयो। आमाको मृत्यु 16 श्राद्धको पञ्चमी तिथिमा भयो। बुबाको महालय श्राद्ध गर्न मिल्छ कि मिल्दैन? आमाको महालय श्राद्ध कहिले गर्ने? आमाको वर्ष दिने यही 16 श्राद्धको पञ्चमीमा पर्दैछ। उत्तरको लागि आशावादी छु।
लु, यो पञ्चमीकै दिन दुईटैको तिथि परेछ। त्यो पुत्रका लागि अलिकति समस्या चाहिँ आयो, तर गर्नुपर्छ। पञ्चमीकै दिन आमाको एकपारण विधिले श्राद्ध गर्नुपर्छ पहिले, त्यसपछि पिताजीको तिथिको महालय गर्नुपर्छ। तर त्यहाँ सावधान हुनुपर्ने के छ भनेदेखि पिता माताकै हकमा परेको हुनाले चाहिँ माताको श्राद्ध एकोदिष्ट श्राद्ध पहिले, एकपार्वण श्राद्ध पहिले गरेर पिताको तिथिको महालय श्राद्ध गर्नुपर्छ। यदि त्यस दिन पिता माताजी बाहेक अरू कुनै आफूले श्राद्ध गर्नुपर्ने मान्छेको चाहिँ एकोदिष्ट परेको भए चाहिँ त्यो एकोदिष्ट श्राद्ध चाहिँ महालय गरेर बाउको महालय सकेर नै त्यो एकोदिष्ट गर्नु पर्थ्यो। पञ्चमी तिथिमै कुनै मान्छेको निधन भएको छ भने बाउआमा बाहेक अरूको चाहिँ एकपार्वण विधिले हुँदैन, एकोदिष्ट विधिले हुन्छ। बाउआमाको चाहिँ एकपार्वण विधिले हुन्छ। त्यस कारणले आमाको निधन त्यो पञ्चमीमा भयो, त्यसै दिन पिताजीको महालय श्राद्ध पर्यो भनेपछि आमाको श्राद्ध पहिले एकापारण विधिले गरिसकेर पिताजीको श्राद्ध पिताजीको तिथिमा गर्ने महालय श्राद्ध गर्नुपर्छ। तर त्यही पञ्चमीमा अरू कसैको पुत्र नहुने कसैको श्राद्ध गर्नुपर्ने थियो भने एकोदिष्ट विधिले श्राद्ध गर्दाखेरि चाहिँ बाबुको पहिले महालय सकेर एकोदिष्ट श्राद्ध गर्नुपर्छ। त्यसमा काल नियमको दोष लाग्दैन। एकोदिष्ट श्राद्धको मध्याह्नमा महालय श्राद्ध उसमा अपराह्न भन्ने दोष लाग्दैन। पहिले पिताजीको श्राद्ध सकेर बेलुका साँझ 4 बजेतिर भए पनि त्यो अर्को श्राद्ध गरिदिनुपर्छ। तर आमाको हकमा चाहिँ आमाको श्राद्ध पहिले सकेर बाबु गर्नुपर्छ। तर यहाँ ख्याल गर्नुपर्ने कुरा श्राद्धकर्ता र श्राद्धको कर्ता पत्नीले के ख्याल गर्नुपर्छ भने त्यो आमाको श्राद्ध गरिसकेपछि त्यो ठाउँ सम्पूर्ण रूपमा लिप्नुपर्छ। आमाको श्राद्धमा प्रयोग गरिएका लुगाहरू सम्पूर्ण फेर्नुपर्छ र अर्को नयाँ लुगा फेरेर धोती श्राद्धमा बस्नुपर्छ। र श्राद्धकर्ताकी पत्नीले पनि आमालाई श्राद्ध गर्दाखेरि पकाएको पिण्ड पकाएको भाँडो फेरि माझ्नुपर्छ, दोहोरो गरेर पिण्ड पकाउनुपर्छ। र फेरि आमाले को पिण्ड पकाउँदा लगाएका लुगाहरू फेरि परिवर्तन गर्नुपर्छ, फेर्नुपर्छ र नुहाएर फेर्नुपर्छ। यी झन्झट चाहिँ छन्, ती कुरा चाहिँ याद गर्नुहोला। तर त्यो एकै दिन काम सिद्धिने भयो। आमाको र महालय र आमाको एका पार्वण र बाबुको महालय एकै दिन गर्नुपर्छ। तपाईँले ती दुई जोर लुगा चाहिँ शुद्ध लुगा चाहिँ तयार पार्नुपर्छ र दुईचोटि एउटा भाँडोमा पकाएको त्यो भाँडो माझिकन त्यही भाँडोमा चाहिँ अर्को चोटि पिण्ड बनाउनुपर्छ र त्यो लिपपोत पनि सबै गरेर पूर्ण नयाँ श्राद्ध गर्नुपर्छ। हजुर।
हुन्छ। अर्को गङ्गा प्रसाद कोइरालाको जिज्ञासा छ। बाबु हजुरबाबु हजुरआमा जीवित हुँदा आमाको साेह्र श्राद्ध एकोदिष्ट श्राद्ध गर्ने कि नगर्ने गुरु भन्नु।
अब बाबु जीवित हुँदै आमाको निधन भएको अवस्थामा आमाको जुन दिन तिथि निधन भएको छ त्यो तिथि श्राद्ध पनि गर्नुपर्छ। अनि मातृनवमी श्राद्ध भनेर महालयको नवमीको दिन पनि 3 पिण्ड दिएर गर्नुपर्छ। तर हजुरआमाहरू जीवित हुनुहुन्छ भने, हजुरआमा र कुप्री हजुरआमा जीवित हुनुहुन्छ भने त्योभन्दा माथि गएर, त्योभन्दा माथिका 3 पुस्ता गएर आमालाई 3 पिण्ड दिएरै श्राद्ध गर्नुपर्छ। छोराले गर्नुपर्दा यदि छोरा छैनन् र पतिले गर्नु पर्यो भने चाहिँ एकोदिष्ट विधिले नै गर्नुपर्छ त्यो मातृनवमी श्राद्ध पनि। हजुर।
हुन्छ। अर्को युवा सापकोटाको जिज्ञासा छ। गुरु नमस्कार, मेरो ससुरा बुबा आर्मीमा हुँदा गोली लागेर स्वर्गारोहण हुनुभएको थियो। उहाँको क्रियाकर्म नारायण बलि एकासहित लाखबत्ती प्रज्वलन गरियो, तर घरमा कहिले पनि सुख शान्ति भएन। उहाँको मृत्यु तिहारको भाइटिकाको दिन भएकोले श्राद्ध त्यही दिन गरिन्छ। जहाँ गएर हेराउँदा पनि पितृदोष देखाउँछ। महालय श्राद्ध द्वितीया तिथिमा गरिन्छ, सत्य के हो भनिदिनु भयो भने हृदयदेखि आभारी हुनेछु।
अब तपाईँको पिताजीको ससुराको मृत्यु चाहिँ युद्धमा भएको हो भने तपाईँले त्यो द्वितीयको दिन मृत्यु भएको भए तापनि एकपार विधिले श्राद्ध गर्नुपर्छ। एकोदिष्ट मृत्यु युद्धमा मृत्यु भएका मान्छेको श्राद्ध एकपार विधिले गर्ने भन्ने सिद्धान्त लेखिएको छ। त्यसैले तपाईँले त्यो श्राद्ध एकपार विधिले गर्नु पर्यो। अनि फेरि महालयको द्वितीयमा पनि पार्वण श्राद्ध पनि हुनु पर्यो। छोरा छन् भने छोराले पार्वण श्राद्ध गर्नुपर्छ। ती दुईटा श्राद्ध गर्नुका अतिरिक्त महालयको चतुर्दशीको दिन तपाईँहरूलाई पितृदोष लागेको त्यही कारण हो। महालयको चतुर्दशीको दिन विश्वदेव राखेर उहाँको एकोदशी श्राद्ध नगरिदिकन उहाँलाई कृतै श्राद्ध सतै रवि भनेको छ। सयौँ श्राद्ध गरे तापनि, सयौँ पिण्ड दिए तापनि उहाँले प्राप्त गर्न सक्नुहुन्न। त्यस कारण त्यो अप्ठ्यारो परेर तपाईँको चाहिँ पितृदोष लागेको छ। तपाईँले भाइटिकाको द्वितीयकै दिन पनि एकापारण विधिले श्राद्ध गरिदिनुपर्छ। अनि महालय श्राद्ध गरिदिनुपर्छ द्वितीयको दिन, आश्विन कृष्ण पक्षको द्वितीय दिन। र चतुर्दशीको दिन सश्राद्ध त चतुर्दशी श्राद्ध भन्ने श्राद्ध विधान छ, त्यो विधान अनुसारको श्राद्ध गरिदिनुपर्छ। अनि मात्रै तपाईँका पितृदोष हट्छन् र तपाईँको पिता ससुराले त्यो पिण्ड पनि प्राप्त गर्न सक्नुहुन्छ अनि उहाँ सन्तुष्ट पनि हुनुहुन्छ। तपाईँका सारा पितृदोष हटेर जान्छन्। चतुर्दशी श्राद्ध नगरिकन चाहिँ हुँदैन। र विधि पनि एकापारण, यो शस्त्रमा युद्धमा मरेको हो भने एकापारण विधिले त्यो श्राद्ध गर्नुपर्छ। हजुर।
हुन्छ, हस्। अर्को विश्व भट्टराईको जिज्ञासा छ। नमस्कार गुरु, एकोदिष्ट श्राद्धमा तातान्दा त्रितयम अनुसार सबै पितृहरूलाई तर्पण दिएको पाइन्छ, के सबैलाई तर्पण दिनुपर्ने हो?
यो कुरा मैले धेरैचोटि युट्युबमा पनि भनेको छु, मेरा पुस्तकमा पनि लेखेको छु, तर्पण सम्बन्धी विशेष किसिमको व्याख्या गरेको छु मैले मेरो पुस्तकमा। अब यो हाम्रो नेपालमा जुन चलन चलिरहेको छ, कैयौँ चलनहरू यस्तो किसिमको उल्टो चलिरहेका छन्। अब मैले तपाईँलाई प्रश्नको उत्तर दिनु पर्दाखेरि अलिकति मैले भूमिका बाँध्नु पर्नेछ। मैले यहाँ धेरै कुराहरू शास्त्र हेरेर दिएका उत्तरमा पनि केही केही मान्छेहरूले मलाई ती उत्तर नमिल्दा आफ्नो अनुकूल पर्यो भने उत्तरमा चाहिँ आहा ठिक भनिस् तैँले भनेर स्याबासी दिएका छन्। जब आफ्नो अनुकूल पर्दैन, शास्त्रको वचन आफ्नो अनुकूल परेन भने मलाई त्यस अवस्थामा गाली पनि गरेका छन् श्रोताहरूले। ती गालीहरूलाई मैले टनिकको रूपमा लिएको छु।
र मलाई प्रशंसा र गालीभन्दा पर गएर मैले शास्त्रका निर्णय गर्नुपर्ने भएको हुनाले मलाई कसले निन्दा गर्छ, कसले प्रशंसा गर्छ त्यो मैले याद गर्दिनँ, मैले त्यो हेरेको छैन। त त्यस कारण तपाईँहरूले हामीले जुन कृत्य गरेका छौँ नि, त्यो गरेका कृत्यहरू चाहिँ कैयौँ उल्टा कृत्य गरेका छन् र ती उल्टा कृत्य गरेकालाई मैले सुधार्न खोज्दाखेरि केही केही मान्छेले गरिआएको कृत्य यसले भताउन पारो भन्ने किसिमको कुरा आरोप पनि आएको छ। अब म यहाँ यसमा पनि यो आरोप खप्न तयार छु। एकोदिश बाबुको एकोदिश श्राद्धमा बाउलाई मात्रै बोलाइन्छ र त्यो घरमा बाउ मात्रै आउँछन्। महालय श्राद्धमा सबै पितृ आउँछन्। एकोदिश श्राद्धमा एउटा मात्रै पितृ आउँछन्। बाउको श्राद्ध गरेको छ भने बाउ आउनुहुन्छ, आमाको श्राद्ध गरेको छ भने आमा आउनुहुन्छ, त्यो बाहेक अरू कोही पितृ आउँदैनन्। बाउको श्राद्धमा बाउलाई मात्रै, यस्य श्राद्धम तस्य तर्पणम, यस्य पिण्डम तस्य तर्पणम। त्यस कारणले जसलाई पिण्ड दिएको छ त्यो पिण्ड दिने मान्छे मात्रै तर्पण खान आउँछ। अरू देव पितृहरू आउँछन्, दिव्य पितृहरू, देवताहरू आउँछन्, आब्रह्मस्तम्भ परेता पितृहरू आउँछन्, तर स्वपितृमा, आफ्ना पितृमा चाहिँ बाउको श्राद्ध छ भने बाउ, आमाको श्राद्ध छ भने आमा बाहेक अरू कोही आउँदैनन्। त्यहाँ अरू मान्छेलाई तर्पण दिनु फोकटिया काम हो। त्यस कारण यो फोकटिया काम नेपाली समाजले गरिरहेछ, अब गरिरहन्छ, मैले भने नि गरिरहन्छ, टेर्दैन। किनभने समाजमा जरो गाडेर बसेको जुन परम्परा छ त्यो परम्परा मान्छे छोड्दैन, गलतै भए पनि। र अब अर्को परम्परा हेर्नुहोस्, महालय श्राद्धमा जब छवटा पिण्ड दिएर श्राद्ध गर्छन्, भएभरका 50 जनालाई दिनुपर्ने दिनु नपर्ने मान्छेलाई पनि तर्पण चाहिँ दिन्छन्। त्यसै महालय श्राद्धमा छवटा पिण्ड दिने मान्छेले छवटालाई बाहेक अरूलाई तर्पण गर्नु पर्दैन। एकोदिश श्राद्धमा एउटा पिण्ड दिने मान्छेले एउटालाई मात्रै तर्पण गर्नु पर्दैन। जो गरिरहेका छन् त्यो मूर्खता हो, अज्ञानता हो। त्यो अज्ञानता नेपालमा जरो गाडेर बसेको छ हजारौँ वर्षदेखि, भोलि हजारौँ वर्ष पनि बसिरहन्छ। तर म चाहिँ त्यसलाई मान्ने पक्ष छैन। बाउको मृत तिथिमा मैले र मैले भनेका मेरा किताबबाट श्राद्ध गर्ने मान्छेले धेरैले छोडिसकेका छन्। बाउको मृत तिथिमा बाउलाई मात्रै तर्पण गर्नुपर्छ, अरूलाई गर्नु पर्दैन भनेर छोडेका छन्। आमाको मृत तिथिमा आमालाई मात्रै गर्नुपर्छ। र महालय श्राद्धमा जसले गर्छन्, षट्पिण्डात्मक श्राद्ध गर्ने हो भने 6 जनालाई मात्रै तर्पण दिनुपर्छ, त्योभन्दा बेसीलाई तर्पण दिनु पर्दैन। हो, षट्पिण्ड श्राद्ध गर्ने भएभरका पितृलाई तर्पण गर्ने काम यो फजुल काम हो। त्यस कारणले म भन्छु महालय श्राद्धमा जतिलाई तर्पण गर्नुहुन्छ त त्यतिलाई पिण्ड दिनुहोस्, तपाईँहरू पिण्ड दिएकालाई मात्रै तर्पण गर्नुहोस्। र एकोदशी श्राद्धमा जसको श्राद्ध हो त्यसलाई बाहेक अरू पिण्ड पानी पाउँदैन, त्यहाँ पितृहरू आउँदैनन्। त्यसै हाम्रा पितृहरू त्यति सजिला छैनन्, जसले जहाँ बोलाए त्यहीँ आउने, त्यति सजिलो छैन। त्यसै त्यो तर्पण एकोदशी श्राद्धमा अरूलाई गरेको तर्पण व्यर्थ तर्पण हो। हजुर।
हुन्छ। हस्। घनश्याम भूषालको जिज्ञासा छ। जय गुरुदेव, प्रणाम। पूर्णिमा तिथिको साेह्र श्राद्ध कुन तिथिमा गर्ने भन्नुभयो?
हो, यो प्रश्नको उत्तर पनि धेरैचोटि भनेको छु मैले युट्युबमा। तपाईँहरूले सुन्दा सुन्दा हैरान हुनुपर्ने, म भन्दा भन्दा हैरान मात्रै भएको छु। किनभने मैले धेरैचोटि भनेको छु, तपाईँहरू सुनिदिनु पर्यो यो कुरा। मैले युट्युबमा भनेको कुरा, आफूलाई परेको कुरा भनेको कुरा सुन्नु पर्यो। किनभने पूर्णिमा तिथिको श्राद्ध चाहिँ अब योभन्दा पहिले पनि मैले काहीँ काहीँ लेखेको सुनेको छु। पूर्णिमा तिथिको श्राद्ध पूर्णिमा आफ्ना बाउको मृत्यु पूर्णिमा आएको छ त कहाँ कहिले श्राद्ध गर्नु भनेर भाद्र शुक्ल पूर्णिमामा श्राद्ध गर्ने गरेको धेरैजनाले गरेको पाइयो। मैले सुनिसकेँ त्यो कुरा, वैदिक मञ्चबाट पनि विभिन्न सञ्जालबाट सुनिसकेँ। तर पूर्णिमामा निधन हुने मान्छेको श्राद्ध पूर्णिमा, महालय श्राद्ध पूर्णिमा हुँदैन। पूर्णिमायाम नभवती भनेको छ धर्मशास्त्रमा स्पष्टसँग। र कहिले हुन्छ भन्दाखेरि चाहिँ त्यही अष्टमी, द्वादशी, औँसी, भरणी नक्षत्र व्यतिपात गर्नुपर्छ। जुन पहिले आउँछ त्यसो गर्नुपर्छ। पूर्णिमाको श्राद्ध पूर्णिमा किन नहुने भने हाम्रो महालय श्राद्ध भने चाहिँ अपर पक्षमा गरिने श्राद्ध हो। अपर पक्ष भनेको कृष्ण पक्ष हो, तर पूर्णिमा तिथि शुक्ल पक्ष हो। त्यसैले पूर्णिमा तिथिमा निधन हुनेको श्राद्ध पूर्णिमामा हुँदैन। चतुर्दशीमा निधन हुनेको श्राद्ध चतुर्दशीमा हुँदैन। व्यतिपात योग, भरणी नक्षत्र, अष्टमी, द्वादशी र औँसीका तिथि पारेर ती श्राद्ध गर्नुपर्छ। तपाईँहरूले जसले त्यो पूर्णिमा तिथिको श्राद्ध पूर्णिमा गर्नुभएको छ, अवश्य पनि दोष लाग्छ त्यसले। अब योभन्दा पहिले नजानेर गर्नुभएको छ, कसैले पुरेतले भनेर गर्नुभएको छ भने गर्नुभयो, तर यो भिडियो सुनेपछि पनि तपाईँले पूर्णिमा श्राद्ध छोड्नु भएन भने तपाईँलाई पितृदोष लाग्छ, हानि हुन्छ। हजुर।
हुन्छ। अर्को सीता पाण्डेको जिज्ञासा छ, छुट्टिएका दाजुभाइले श्राद्ध कसरी गर्ने भन्नुभयो?
आफ्ना आफ्ना घरमा गर्ने, एक ठाउँ मिसेर श्राद्ध गर्ने दिन मात्रै चोचो मोचो मिलाएर अरू बेला चाहिँ चोचो मोचो झगडा गरेर बसेर छुट्टिने, श्राद्ध गरेर चाहिँ चोचो मोचो मिलाउने काम गर्नु हुँदैन। छुट्टा छुट्टै आफ्नो आफ्नो घरमा गर्नुपर्छ। आफ्ना घरमा पितृ आउँछन्, अर्का घरमा टाँसिएर श्राद्ध गर्ने काम त्यो सबभन्दा फजुल र बेकुफ काम हो। हजुर।
हुन्छ।
अर्को जिज्ञासा ऋषिराज जोशीको छ। गुरुजी प्रणाम। एकादशी महालय श्राद्ध आश्विन सङ्क्रान्तिमा परेकाले यस दिन पिण्डदान गर्न मिल्छ कि मिल्दैन भन्नु।
ए, त्यो बाउको तिथि श्राद्धलाई जुनसुकै दिन पिण्डदान गर्नुपर्छ, जुनसुकै दिन, त्यसमा कुनै समस्या छैन। सङ्क्रान्तिको पनि समस्या छैन, एकादशीको पनि समस्या छैन। अब धेरैजना मान्छेले एकादशी व्रत लिएर चाहिँ हामी उ गर्दैनौँ, भात खाँदैनौँ भन्छन्। भात नखाने मान्छेले भात नखाए हुन्छ आफूले, तर पितृहरू एकादशी दिन भात खान्छन् आनन्द, किनभने त्यो भात पिण्ड दिएको चिज चाहिँ उनीहरू कहाँ जाँदाखेरि त्यो पिण्ड नै पुग्दैन। उनीहरूले खाने चिज जे हो उनीहरूले गर्ने खाने खाद्य पदार्थ भएर जान्छ, उनीहरूलाई पिण्ड नै दिनुपर्छ। तपाईँहरूले चाहिँ व्रतको बसेको हो भने चाहिँ अरू कुनै चिज खाए हुन्छ। म चाहिँ भन्छु व्रत बसे पनि श्राद्धको दिन देवकार्यभन्दा पितृकार्य ठुलो हो, भातै आनन्दले खानुपर्छ। किनभने हामी क्रिया गर्दाखेरि चाहिँ एकादशी दिन भातै खान्छौँ नि। सप्तमी षष्ठी सप्तमीतिर बाबुआमाको निधन भएको छ भने बिचमा एकादशी पर्छ, हामी भातै खान्छौँ। त्यस कारणले श्राद्धको दिन देवकार्यभन्दा पितृकार्य ठुलो भएको हुनाले भातै खाए पनि हुन्छ भन्ने पक्ष छ यो मेरो चाहिँ। त्यसैले तपाईँलाई त्यो खानैपर्छ भन्ने छैन, तपाईँहरू फलाहार गर्न सक्नुहुन्छ, अर्को एकादशीमा जे खाने छ त्यो खान सक्नुहुन्छ, तर पिण्डदान चाहिँ तपाईँले पितृलाई दुध र चामल नै को पिण्ड दिनुपर्छ।
हजुर। अर्को दिल्ली प्रसाद लामिछानेको जिज्ञासा। नमस्ते, मेरो नाम दिल्ली प्रसाद लामिछाने। मेरो हजुरबुबाको तिथि चौथी अनि मेरो बुबाको नवमी, यी दुईटामा कुन चाहिँ गर्नु ठिक हुन्छ बताइदिनु पर्यो भन्नु।
हजुरबाको तिथिमा श्राद्ध गर्ने काम बुवाले गरिसक्नुभयो। अब तपाईँको लागि, तपाईँको बुवाको लागि तपाईँको हजुरबा महागुरु हो, तर तपाईँको लागि तपाईँको हजुरबा महागुरु होइन, तपाईँको बुवा महागुरु हो। त्यस कारणले हजुरबाको तिथिमा श्राद्ध गरेर दोष भागी नहुनुहोस्, पिताजीको तिथिमा श्राद्ध गर्नुहोस् नवमीको दिन, त्यो सबभन्दा उत्तम कार्य हुन्छ। हजुरबाको तिथिमा श्राद्ध गर्ने कुनै शास्त्रीय वचन छैन, त्यस कारणले बहकाउन नलाग्नु होला, कसैको बहकाउन नलाग्नु होला। हजुरबाको तिथिमा श्राद्ध गर्नु हुँदैन, दोष लाग्छ।
हजुर।
हजुर।
अर्को लक्ष्मण पाण्डेले सोध्नु भएको छ, गुरु नमन, सोह्र श्राद्धको समयमा देवकर्म, ग्रह शान्ति अथवा अहिले विश्वकर्मा पूजा पनि एकादशी श्राद्धकै दिन परेको छ, गर्न हुन्छ कि हुँदैन?
विश्वकर्मा पूजा गर्न हुन्छ, तर तपाईँले विश्वकर्मा पूजा गर्नुहुन्छ भने श्राद्ध सकेर होइन, पहिले विश्वकर्मा पूजा गर्नुपर्छ अनि श्राद्ध गर्नुपर्छ। श्राद्ध गरेर चाहिँ देवकार्य गर्नु हुँदैन। देवकार्य पहिले गरेर श्राद्ध गर्नु भने विश्वकर्मा पूजा गर्नुपर्छ, त्यो नियम नित्य पूजा हो त्यो पनि। विश्वकर्मा पूजा सकेर तपाईँले श्राद्ध गर्नुपर्छ, तर विश्वकर्मा पूजा सकेर नुहाइधुवाइ गरेर श्राद्ध गर्नुपर्छ, त्यो चाहिँ ख्याल गर्नु होला। नुहाइधुवाइ गरेर जनै फेरेर श्राद्ध गर्नुपर्छ।
हजुर, हुन्छ। अर्को केएम मिश्रबाट जिज्ञासा आएको छ, गुरु नमस्कार, जस्तै आमाको मृत्यु पश्चात बर्खान्त भित्रै बुहारी सुत्केरी भइन् भने न्वारन गर्न मिल्छ कि मिल्दैन, प्रश्न पारिदिनु होला भन्नुभयो।
अब आमाको निधन भएको 13 दिनभित्र हो भने चाहिँ न्वारन गर्न मिल्दैन, त्यो 13 दिन उक्सिएपछि जुराएर न्वारन गर्नुपर्छ। तर वर्ष दिनभित्र त मिलिहाल्छ नि न्वारन गर्न, आमाको बरखीले केही गर्दैन, न्वारन गर्न पास्नी गर्न बरखीले केही छेक्दैन, त्यो गर्नुपर्छ, गर्न मिल्छ। तिथि दिनमा गर्नुपर्ने ती चिज भएको हुनाले 11 दिनका दिन, 11 दिनका दिन अरू सुतकले छेक्यो भनेदेखि जुठोले छेकियो छ भने चाहिँ गर्नु हुँदैन, नत्र भने बरखीभित्र न्वारन पनि गर्नुहुन्छ, पास्नी पनि गर्नुहुन्छ, ती रोकिँदैनन्।
हुन्छ। अर्को कृष्णलाल श्रेष्ठको जिज्ञासा छ, सोह्र श्राद्ध गरेपछि बाजे बजैको श्राद्ध गर्न पर्छ कि पर्दैन होला भन्नुभयो।
अच्छा, सोह्र श्राद्ध गर्न चाहिँ सोह्र श्राद्धमा बाजे बजैलाई पनि पिण्ड दिएको हुन्छ है। अब बाबुआमाका श्राद्ध चाहिँ नित्य हुन्, तिथि श्राद्ध पनि महालय श्राद्ध पनि। अनि हजुरबा हजुरआमाका श्राद्ध चाहिँ धेरै मान्छेले गर्छन्, केही मान्छेले गर्दैनन्। त्यसमा दुईटा वचन छन्, कृते फलातिशय अकृते न प्रत्यवाय। तपाईँले गर्नुभयो भने हजुरबा हजुरआमा श्राद्ध गर्नुभयो भने तपाईँलाई फल प्राप्ति हुन्छ, गर्नु भएन भने दोष प्राप्ति हुँदैन, ऐच्छिक छ त्यो चाहिँ। तर बाबुआमाका तिथि श्राद्ध र महालय श्राद्ध चाहिँ गर्नुभयो भने फल प्राप्ति छ, गर्नु भएन भने झापट प्राप्ति छ। हेर्नुहोस्, दोष प्राप्ति भनेको झापट आउँछ पितृहरूको। त्यसै बाबुआमाका तिथि श्राद्ध र महालय श्राद्ध चाहिँ अनिवार्य हुन्। अब हजुरबा हजुरआमा श्राद्ध तपाईँ गर्न सक्नुहुन्छ, तपाईँलाई प्रेम छ, माया छ, गर्न सक्नुहुन्छ, तपाईँ गर्नुहोस्, राम्रो हुन्छ, फलातिशय हुन्छ। गर्न सक्नुहुन्न भने दोष छैन। हजुर।
हजुर, हुन्छ, हस्।
अर्को नमराज सापकोटाले सोध्नुभएको छ, नमस्कार गुरुजी, धेरै धेरै धन्यवाद। विवाहित चेलीबेटीको अर्को गोत्रमा धेरै अधिकार र उतैको जिम्मेवारी हुन्छ, तर अविवाहित चेली आफ्नो गोत्रमा हुँदै बितेमा कति दिन सुतक लाग्छ, कति दिन नुन बार्नुपर्छ र घरकोले मात्रै बार्नुपर्छ या 10 दिने दाजुभाइलाई पनि जुठो लाग्छ, स्पष्ट पारिदिनु भए आभारी हुने थिएँ भन्नुभयो।
अविवाहित छोरीको त अर्को गोत्रमा गएर उतैतिर काम क्रिया हुन्छ, यता माइतीतिरका चाहिँ बाबुआमालाई जुठो लाग्छ, दाजुभाइलाई जुठो लाग्छ, अरू बन्धुबान्धवलाई जुठो लाग्दैन। तर जहाँसम्म अविवाहित कन्याको मृत्यु भयो भने अविवाहित अवस्थामा कुनै पनि कन्याको जतिसुकै उमेरमा मृत्यु भए तापनि र व्रतबन्ध नगरेको कुनै पनि पुरुषको जतिसुकै उमेरमा निधन भयो भने पनि तिनीहरूको क्रिया 3 दिनमा सक्नुपर्छ। 3 दिनभन्दा बेसी जुठो पनि लाग्दैन, 3 दिनमा क्रिया सक्नुपर्छ। अब 3 दिनमा क्रिया सक्दा 4 3 3 गरेर पिण्डदान गर्नुपर्छ। मरेको दिन 4 दिन अथवा मरेको दिन जलाउन गएर आएर क्रिया गर्न सकिएन भने भोलिपल्ट 4 3 7वटा पिण्ड भोलिपल्ट दिएर 3वटा पिण्ड पर्सिपल्ट दिएर 3 दिनका दिन क्रिया सिद्ध्याउनुपर्छ। 4 दिनका दिन त्यो मासिक खिचेर ल्याउनुपर्छ, 4 दिनका दिन मासिक गरिदिनुपर्छ, 15वटा मासिक। र 5 दिनका दिन 12औँ दिनका दिन गरिने सपिण्डीकरण श्राद्धको बदला 5 दिनका दिन एकोदेश श्राद्ध गरेर छैठौँ दिनका दिन शुद्ध शान्ति गरेपछि त्यस्ता अविवाहित नारीको र व्रतबन्ध नगरेका पुरुषको क्रिया सिद्धिन्छ। 3 रात्रिमा 3 दिनमा क्रिया सिद्धिने व्यवस्था छ। 4 र 5 6 दिनमा शुद्ध शान्ति हुन्छ। त्यस अनुसार गर्नुहोला। ग्रामीण पण्डितहरू पनि कतिपय कुरा थाहा छैन। धर्मसिन्धुमा त्यस्तो संस्कारको कुरा उल्लेख गरेको छ। धर्मसिन्धु राम्रो हेरेर निर्णय गराउनुहोस् गाउँको पण्डितबाट। र मैले भनेको बुझ्नु भने मैले भनेकोबाट लिनुहोस्। दाह संस्कार गरेको दिन पिण्डदान गर्न सकिने स्थिति छ भने 4 दिनको 4 दिन पिण्ड त्यसरी दिनुपर्छ। 3वटा पिण्ड भोलिपल्ट र 3वटा पिण्ड पर्सिपल्ट दिएर 3 दिनमा 10वटा पिण्ड चाहिँ दिनैपर्छ। 10वटा पिण्ड दिएर 4 दिनका दिन 15वटा मासिक खिचेर गरेर गर्नुपर्छ। 11को काम भनौँ न, 11को काम चाहिँ 4 दिनका दिन गर्नुपर्छ र 12को सपिण्डीकरण गर्ने दिन चाहिँ एकोदिश श्राद्ध गरिदिनुपर्छ चौथो दिन, पाँचौँ दिनका दिन। त्यसपछि छैठौँ दिनका दिन शुद्ध शान्ति गरेपछि त्यस्ता अविवाहितहरूको र व्रत गरेका पुरुषहरूको र विवाह नगरेका स्त्रीहरूको सबै कृत्य सिद्धिन्छ। पछि गएर तिनीहरूलाई कुनै पिण्डदान पनि गर्नु पर्दैन, तर्पण पनि गर्दैन, त्यतिले नै उनीहरूको जहाँ जहाँ मुक्ति हुने हो त्यति मुक्ति भइसक्छ। हजुर।
हुन्छ। अर्को सुशील रेग्मीको जिज्ञासा छ, बाबा बितेर वार्षिक श्राद्ध बर्खी गरेपछि महालय सोह्र श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्नु।
बर्खी गरे, बर्खी भइसकेपछि यहाँ हो, यो कुरा पनि मान्छेलाई धेरैलाई अलमल छ। काठमाडौँमा पनि धेरै जसो काठमाडौँको काँट क्षेत्रभित्र वार्षिक श्राद्ध गरिसकेपछि अर्को महालय, अर्को वार्षिक श्राद्ध नआइकन महालय श्राद्ध गर्नु हुँदैन भन्ने सुने मैले धेरै ठाउँमा, तर त्यो कुरा होइन। वर्ष दिनभित्र चाहिँ महालय गरिनु पर्दैन। जब वार्षिक श्राद्ध गरियो, लुगा फुकालियो, चोखो भइयो, चोखो भएर नै प्रेतत्व मुक्ति भएर पितृत्वमा पुगेर त्यो वार्षिक श्राद्ध गरिसकेका हुनाले वार्षिक श्राद्ध गरिसकेपछि आउने जुनसुकै बेला महालय आउँछ त्यो महालय गर्नुपर्छ। त्यो महालय गरिएन भने दोष लाग्छ। तपाईँहरू भ्रममा नपर्नु होला, वार्षिक श्राद्ध भएको छैन, त्यो पहिलो वर्षको वार्षिक श्राद्ध नै पितृ भएको वार्षिक श्राद्ध हो। त्यसैले यसमा भ्रममा नपर्नु होला। वार्षिक उक्सिएर वार्षिक श्राद्ध गरिसकेपछि आउने महालय गर्नै पर्छ। हजुर।
हुन्छ, हुन्छ, हस्। धेरै धेरै धन्यवाद गुरुलाई यो विशेष जानकारीको लागि। हाम्रा श्रोताहरूलाई चाहिँ कृतकृत्य गराउनु भएको छ। यो अब महालय श्राद्ध पनि आउन लागेको छ। श्रोताहरूले एकदम धेरै प्रश्न राखिरहनु भएको छ। फेरि हामी अर्को बसाइमा चाहिँ श्रोताहरूको जिज्ञासा समाधान गर्नेछौँ।
हजुर, नमस्कार, धन्यवाद छ यहाँलाई पनि धन्यवाद छ। हवस्।